महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँग रहनुहोस्। रविको मुद्दामा एउटा कपाल जतिको पनि प्रमाण भेटिएको छैन। प्रमाण हुन्थ्यो भने यिनीहरूले छाड्थे। डातोसीमा कार्कीको आक्रोश। सभापति रवि लामिछानेले मुस्कुराउँदै न्यायाधीशको जवाब तपाईको अनुभवपछि काम लाग्छ। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। जीवी राईलाई लीला पछाइले पठाइन् क्रिप्टोकरेन्सी मार्फत 3 करोड रुपियाँ। जीवी राईलाई पक्राउ गर्न सरकार क्रियाशील रहेको गृहमन्त्री लेखकको भनाई। मुस्कुराउँदै न्यायाधीशले रविको हिरासत म्याददेखि दुर्गा प्रसाईले गुहारे सर्वोच्च अदालतसम्म। ओलीले जिते पनि एमाले हार्यो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बनेपामा कसले हान्यो त झापड। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। न्यायालयले सोधे अस्पताल भर्ना हुनु भएन, रविले भने आत्मविश्वासले भर्ना हुन दिएन। कति राम्रो विचार। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। साथै बुहारी भित्रे जसरी एकीकृत समाजवादीमा नभित्रिने वामदेव गौतमको गुनासो। विजय बराललाई पूर्णबहादुरको सारङ्गीपछि पारिश्रमिक कति बनाएर सोधियो भन्ने प्रश्नमा यस्तो दिए जवाब। शोभा पाठकलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। महेश बस्नेत लगायतहरूलाई फसाउँदै हिँडेको आरोप। विप्लव नेतृत्वको नेकपाले भन्यो माओवादी उदासीन हुँदा एकता अनिश्चित बन्न पुग्यो। यसबारेमा पनि विशेष जानकारी। नेपाल आउनु अघि युरोपबाट किन भारत जाँदैछन् परराष्ट्र मन्त्री आर्जु राणा? भारत भ्रमण कहिले जान्छन् त प्रधानमन्त्री ओली? विवाह गर्ने भन्दै 23 वर्षीय युवतीलाई जंगलमा लगेर विवश रूपमा हत्या। नागरिकलाई नगरपरलाई शासक र हाकिम नबन्न सुझाव दिँदै प्रधानमन्त्री ओलीको यस्तो चेतावनी। र रवि लामिछाने श्रीमती मुछिएको भनिएको सहकारीको काण्ड के हो त? 29 करोड कसरी आयो रवि लामिछानेको परिवारको खातामा? यसबारेमा जानकारी। छविलाल जोशीको बयान। गोर्खा मिडियामा सहकारीबाट रकम गएको बारे जीवी राई रवि थाहा छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक एवं नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीले उक्त कम्पनीमा जीवी राईले रकम ल्याउने र रवि लामिछानेले खर्च गर्ने गरेको बयान प्रहरी समक्ष दिएका छन्। विभिन्न सहकारीबाट कानुन विपरीत गोर्खा मिडियामा रकम ल्याएको विषयमा जीवी राई र रवि लामिछानेलाई नै थाहा भएको छविलाल जोशीको बयान छ। सहकारी ठगी, सङ्गठित अपराध लगायतका कसुरमा अनुसन्धानका लागि कास्की प्रहरीको हिरासतमा रहेका जोशीले बयानमा गोर्खा मिडियामा आएको रकमबारे गोर्खा मिडियाका कार्यकारी अध्यक्ष र प्रबन्ध निर्देशक लामिछानेलाई थाहा भएको बताएका हुन्। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा सूर्यदर्शन सहकारीबाट सहकारी ऐन नियम र कानुन नियम र सहकारीको सिद्धान्त विपरीत रकम गएको सम्बन्धमा सम्पूर्ण जिम्मेवार जितेन्द्रबाबु जीवी राई र रवि लामिछानेलाई थाहा छ, जोशीले बयानमा भनेका छन्। जोशीले कुनै पनि सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा ऋण लिनका लागि छलफल नभएको बयान दिएका छन्। सूर्यदर्शन लगायत कुनै पनि सहकारी संस्थाहरूबाट गोर्खा मिडियाको लागि ऋण लिने भन्ने विषयमा कोहीसँग पनि छलफल परामर्श केही भएको थिएन र हामीले यस प्रकारको गैरकानुनी तवरबाट रकम ल्याउनको लागि लिखित वा मौखिक रूपमा निर्णय गर्ने, माइनोट गराउने जस्ता कार्य गरेका थिएनौँ, जोशीले बयानमा भने। ब्याङ्कमा जम्मा भएको रकम खर्च गर्ने कार्य प्राय रवि लामिछानेसँग सम्बन्धित हुन्थ्यो र निजकै हस्ताक्षरबाट चेक काटिने अवस्था थियो। रकम गोर्खा मिडिया नेटवर्क सञ्चालकका क्रममा जीवी राईसँग विवाद भएको कुरा पनि उनले उल्लेख गरेका छन्। गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडको ब्याङ्कको खातामा रकम जुटाउने कार्य जितेन्द्रबाबु राईबाट र ब्याङ्कमा मौजात गरेको रकम खर्च गर्ने कार्य रवि लामिछानेले गर्ने गरेको जोशीले प्रहरी समक्ष दिएको बयानमा उल्लेख छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा मैले कुनै पनि रकम लगानी गरेको थिएन। जितेन्द्रबाबु जीवी राईले उक्त मिडिया खोल्ने क्रममा 5 करोडको सेयर पुँजी देखाई मलाई साझेदार बनाएपछि कम्पनीको नाउँमा ब्याङ्कबाट ऋण लिने प्रक्रिया गर्दै गर्दा सेयर पुँजी 12 करोड पुर्याउने क्रममा हाम्रो मनमुटाव सिर्जना भएको थियो। गोर्खा मिडियाको आर्थिक कारोबारबारे आफूलाई जानकारी नरहेको बयानमा जोशीले प्रहरी समक्ष बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितेन्द्रबाबु जीवी राईले क्रिप्टो मार्फत अवैध तवरबाट अर्को मुलुकमा पैसा लगेको भेटिएको छ। सूर्यदर्शन सहकारीको रिसेप्सनमा काम गर्ने लीला पछाइ मार्फत उनले रकम लगेका हुन्। नेपालमा अभौतिक मुद्रा क्रिप्टो कारोबार अवैध मानिन्छ, तर पछाइले उनलाई 3 करोड नेपाली रुपियाँ क्रिप्टो अकाउन्ट मार्फत पठाएको भेटिएको अनुसन्धानमा संलग्न जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले बताएका छन्। प्रहरीले उनीहरू दुवैजनालाई अभौतिक मुद्राको कारोबार गरेको प्रमाण फेला परेको भन्दै राष्ट्र ब्याङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न माग दावी गर्नुपर्ने बताएको छ। प्रहरीले रासोपाका सभापति रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय दिएको छ। पछाइ र राईलाई 4वटा कसुर र अन्यलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न प्रहरीले राय दिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनीहरू विरुद्ध पुस 5 मा मुद्दा दायर गर्दैछ। रवि लामिछाने र जीबी राई सहितको समूहले सूर्यदर्शन सहकारीबाट 1 अर्ब 51 करोड अपचन गरेको प्रहरीको अनुसन्धानबाट निष्कर्ष निस्किएको छ। सो रकम बिगो कायम गर्न मागदाबी लिनुपर्ने राय दिएको कास्कीका डीएसपी बसन्त शर्माले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर सीमा कार्कीले आफ्नो सभापति रवि लामिछानेको मुद्दा जसरी भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुछिएका आरोपितहरूमाथि कारवाही हुनुपर्ने बताएका छन्। हिजो मंगलबार ललितपुर महानगरपालिकाको 106 वार्षिक उत्सवको अवसरमा पत्रकारसँग कुराकानी गर्दै उनले रवि लामिछानेको मुद्दामा गम्भीरताका साथ लागेको भन्दै यति संवेदनशील भ्रष्टाचारका मुद्दामा पनि देखाउने हो भने आज देशले काँचुली फेर्ने बेला भएको उनको भनाइ छ। उनले भनिन्, अहिले रवि लामिछानेको मुद्दामा जति गम्भीरताका साथ लागि छ यति नै संवेदनशील भएर भ्रष्टाचारका सम्पूर्ण काण्डमा मुछिएका आरोपीहरूमाथि कारवाही र अनुसन्धान गर्ने हो भने आज देशले अर्कै निकास पाएको अवस्था हुन्थ्यो। उनले देशमा यो बाहेक अन्य थुप्रै महत्त्वपूर्ण मुद्दाहरू रहेको भन्दै जनतालाई मुद्दाहरू समाधान गर्नको लागि पनि यसलाई छिटो समाधान गर्नुपर्ने बताएकी छन्। उनले भनिन्, प्रहरीले निर्धक्क भएर अनुसन्धान गर्नु भए हुन्छ, तर त्यो प्रमाण अदालतमा प्रस्तुत गर्नु पर्यो नि। यसलाई छिटोभन्दा छिटो अदालतमा लगेर समाधानतर्फ जानुपर्छ। अदालतका विगतमा भएका निर्णयहरू पनि हामीले स्वीकार गरेका छौँ, तर यो कुरा अदालतमा नै पुगेको छैन भने हामी पूर्वाग्रही भनेर टिप्पणी गर्न पनि मिल्छ जस्तो लाग्दैन। राजनीतिक प्रतिशोधका कारण नै यो मुद्दा चलिरहेको भन्दै विश्वभरको ध्यान यसैमा हुँदा न्यायिक प्रक्रियामाथि नै प्रश्न उठ्न सक्ने पनि उनको भनाइ छ। उनले भनिन्, हामीलाई न्यायिक प्रक्रियामा विश्वास छ भनिरहेका छौँ, तर राजनीतिक प्रतिशोध कुनै हदसम्म गइरहेको छ तपाईँहरूले देख्नु नै भएको छ। एउटा कपाल जतिको पनि प्रमाण भेटिएको छैन। एउटा सानो मात्र प्रमाण हुन्थ्यो भने यिनीहरूले छोड्दैन थिए, 60 दिनसम्म हल्लाएर राख्दैन थिए। देशभर घुमाएका छन्, अदालत पुग्न पाएको छैन, म्याद थप मात्रै गरिएको छ। रासोपा उम्रिन नपाउँदै जरी काट्ने गरी ठूला भनिएका दलहरूले हामीलाई जरीमा निपट्न खोजेका छन्, तर हामी यसको प्रतिवाद गर्दछौँ। रवि लामिछाने निर्दोष भएको रासोपाले अब भने ठहर गरिसकेको छ। देशैभरबाट रवि लामिछानेको यतिखेर रवि लामिछानेमाथि प्रतिशोध साधेर सरकारले ज्यादती गर्न खोजेको भन्दै आवाज उठिरहेको छ। विभिन्न राजनीतिक दलका पूर्व प्रधानमन्त्री समेत रहेका व्यक्तिहरूले पनि रवि लामिछानेको पक्षमा वकालत गरेपछि रासोपालाई केही राहत समेत मिलेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका डाबाबुराम भट्टराई र प्रचण्डले नै रविको पक्षमा खुलेर बोल्न थालेपछि यतिखेर रवि लामिछाने निर्दोष हुन् कि भन्ने आम जनतामा चस्को पस्न थालेको छ र रवि लामिछानेको वकालतमा देशभरबाट बुलन्द रूपमा आवाज समेत उठ्न थालेको छ। तपाईँलाई के लाग्छ कि रवि लामिछाने निर्दोष हुन् त? त्यसबारेमा पनि कमेन्ट गर्न नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध 3 कसुरमा मुद्दा चल्ने भएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेका रविसहित 51 जना विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा पेश गरेको प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन राय दिएको हो। अब सरकारी वकिलको कार्यालय प्रतिवेदन अध्ययन गरेर जिल्ला अदालत कास्कीमा मुद्दा चलाउनेछ। सहकारीको रकम अवैध रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर खर्च गर्ने समूह जीबी राई हो। यही समूहले खोलेको ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछाने नेटवर्कको शेयर सदस्य पनि थिए। शेयर सदस्य समेत रहेकाले संसदीय छानबिन विशेष समितिको सिफारिसका आधारमा रवि गत कार्तिक 2 गते पक्राउ परेका हुन्। प्रहरीले 51 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ मागी बिगो माग दाबीका लागि राय दिएको छ। रविको हकमा 3वटै मुद्दामा कैद र बिगो असुलको मागदाबीसहित मुद्दा चलाउन राय समेत दिएको छ। उनलाई सहकारी ऐन 2076 अनुसार सहकारी ठगीमा 4 देखि 6 वर्षसम्म कैद सजाय हुनुपर्ने राय दिएको छ। त्यस्तै सङ्गठित अपराधमा निवारण ऐन 2070 अनुसार सजायको थप 50% सजाय हुनुपर्ने राय प्रहरीले सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। सम्पत्ति शुद्धिकरणमा भने 2 देखि 15 वर्षसम्म कैद र बिगो दोब्बर जरिवाना हुनुपर्ने रायको प्रहरीको राय छ। लामिछाने सार्वजनिक पद धारणा गरेको व्यक्ति भएकाले प्रत्येक मुद्दामा थप सजाय माग गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाख भन्दा बढी बिगो असुल गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। अस्ति सोमबार दिउँसो प्रहरीले प्रतिवेदन बुझाइसकेको छ। अब थप अध्ययन गरेर कसलाई कुन कुन कसुरमा मुद्दा चलाउने भन्ने निर्णय हुनेछ। पुस 5 गतेभित्र अदालतमा मुद्दा चलिसक्नुपर्नेछ। त्यसपछि अदालतमा थुनचेक बहस हुनेछ। थुनचेक बहसले निर्कुल गर्नेछ धरोटीमा छान्ने कि पूर्वपक्षका लागि थुनामा पठाउने भनेर। कदम कदाचित जिल्ला अदालत कास्कीले रविलाई धरोटीमा रिहा गरेछ भने पनि उनी फेरि पक्राउ पर्नेछन्। कास्की बाहेक थप 4 जिल्लामा रवि विरुद्ध अनुसन्धान भइराखेको छ। उनी विरुद्ध रूपन्देही, चितवन, काठमाडौँ र पर्सा जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भइसकेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पक्राउ परेकी शोभा पाठकलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। उनलाई काठमाडौँ जिल्ला अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। उनी विरुद्ध राजकुमार त्रिपाठीको जाहेरी परेको छ। उनले नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध बलात्कार र भ्रूण हत्याको आरोप समेत लगाउँदै आइरहेकी छिन्। पछिल्लो समय महेश बस्नेत र शोभा त्रिपाठीको मुद्दा निकै चर्किएको थियो। अहिले भने विवाद साम्य हुँदै जाँदा उनले महेश बस्नेतलाई विभिन्न आरोप लगाउँदै पैसा असुल्ने तयारी थालेको समेत बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रेमिकाको हत्यापछि फरार रहेका युवक 2.5 महिनापछि पक्राउ परेका छन्। महोत्तरीको बर्दिवास जंगलमा गएको असोज 23 गते मृत अवस्थामा फेला परेकी युवतीको हत्या उनकै प्रेमीबाट भएको प्रहरी अनुसन्धानले देखाएको छ। युवतीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले सर्लाहीका एक युवकलाई पक्राउ गरेको हो। युवती हत्याको आरोपमा पर्साको वीरगञ्जघाटबाट पक्राउ परेका युवकलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीले हिजो मंगलबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। बर्दिवास नगरपालिका 5 टुटेश्वर मन्दिर नजिकै जंगलको एकान्त ठाउँमा असोज 23 गते एक युवतीको शव फेला परेको थियो। कालो भेस्ट र निलो जिन्स प्यान्ट लगाएकै ती युवतीको त्यतिबेला शनाखत समेत हुन सकेको थिएन। लामो अनुसन्धानपछि उक्त शव महोत्तरी गाउँपालिका 4 निवासी 23 वर्षीय अनु रायको भएको खुलेको थियो। शवको पहिचान खुलेपछि घटना अनुसन्धानले गति लिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका सूचना अधिकारी समेत रहेका डीएसपी सन्तुला जयसवालले जानकारी दिएका छन्। लामो अनुसन्धानपछि हामीले युवतीको हत्यामा संलग्न युवकलाई पनि पक्राउ गरेका छौँ। डीएसपी जयसवालले भने उनलाई जिल्ला अदालत महोत्तरीबाट 7 दिनको म्याद थप गरेर कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान अगाडि बढाएको उनको भनाइ छ। प्रहरीका अनुसार अनु सर्लाहीको चक्रघट्टा गाउँपालिका 9 खोरिया निवासी मन्दीप कुमार राईसँग लामो समयदेखि प्रेम सम्बन्धमा थिइन्। पुरानै चिन्जानका आधारमा नजिकैका उनीहरूबीच गएको असोज 22 गते टुटेश्वर चोकमा भेट भएको थियो। त्यसपछि विवाहको लागि भनेर उनीहरू टुटेश्वर मन्दिर समेत पुगेका थिए। मन्दिरमा पुगेपछि भने उनीहरूबीच विवाह गर्ने विषयमा असमझदारी सिर्जना भएको प्रहरी अनुसन्धानले स्पष्ट देखाएको छ। त्यसपछि उनीहरू विवाह नगरी मन्दिरबाट आआफ्नै घर जाने भनेर फर्किएका थिए। तर फर्किने क्रममा पूर्व पश्चिम राजमार्गबाट झण्डै 2 किलोमिटर उत्तरको एकान्त जंगलमा पुगेपछि मन्दीपले अनुपको घाँटी डोरीले कसेर हत्या गरेको प्रहरीले जनाएको छ। अनुको हत्यापछि शव नजिकैको नालामा फ्याँकेर मन्दीप फरार भएका थिए। आफूहरूबीच प्रेम सम्बन्ध रहेको तर विवाहको विषयमा असमझदारी हुँदा आफूले अनुको हत्या गरेको मन्दीपले पनि स्वीकार गरेका छन्। जंगलमा युवतीको शव फेला परेपछि प्रहरीले घटनाको सूक्ष्म ढंगले अनुसन्धान अगाडि बढाएको थियो। सुराकीको आधारमा मन्दीपलाई पुस 1 गते वीरगञ्ज महानगरपालिका 4 आदर्श नगरबाट पक्राउ गरिएको डीएसपी जसवालले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने लगायतमाथि लामो अनुसन्धानपछि सोमबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा मिसिल बुझायो। झण्डै 600 पृष्ठको प्रतिवेदनमा प्रहरीले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण विभिन्न प्रमाण फेला पेश गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रविलाई दोषी करार गर्न मिल्ने पर्याप्त प्रमाणहरू भेटिएको प्रहरीले जनाएको छ। सहकारी ठगीमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले फेला पारेका प्रमाणहरूलाई पनि अनुसन्धानले पुष्टि गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाका अनुसार रवि मात्रै नभएर उनीसँगै पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशी बन्जाडे लगायत 5 जना विरुद्धको अनुसन्धानमा थुप्रै तथ्यहरू फेला परेका छन्। गत कार्तिक 2 गते पक्राउ परेका रवि विरुद्ध प्रहरीले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गरेको थियो। यो बीचमा रवि र उनकी पत्नी निकिता पौडेलको ब्याङ्क खातामा कोट्याउँदा करोडौं रुपियाँको कारोबार देखिएपछि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू चकित परेका थिए। रवि र निकिताको ब्याङ्क खातामा अस्वाभाविक कारोबार फेला पर्यो। दुईजनाका नाममा सञ्चालनमा रहेका 17वटा बैंक खाताबाट विगत 8 वर्षमा झण्डै 29 करोड रुपियाँ बराबरको तथ्य फेला परेको छ। 7वटा बैंक क्रमशः global IME bank, Nepal bank, Siddhartha bank, Laxmi sunrise bank, Nepal investment bank, mega Prabhu bank र हिमालय ब्याङ्कमा रहेका खातामा 29 करोड 91 लाख रुपियाँ ट्रान्जेक्सन भएको फेला परेको हो। प्रहरीले यो तथ्यलाई अनुसन्धान मिसिलमा समेटेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार अब रविले यो रकम कहाँबाट आयो र कसरी जम्मा भयो भनेर आम्दानीको स्रोत खुलाउनुपर्छ। खुलाउन नसकेको अवस्थामा उनी सम्पत्ति शुद्धिकरणमा दोषी ठहर देखिने र जेल जाने सम्भावना बलियो देखिएको छ। रविले सबैभन्दा धेरै कारोबार ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाताबाट सन् 2016 डिसेम्बर 11 देखि 2024 अक्टोबर 16सम्म 8 करोड 26 लाख रुपियाँ कारोबार गरेका छन्। उक्त खातामा जम्मा भएको अस्वाभाविक रकम झिकिसकेको देखिन्छ। रवि र निकिताका नाममा नेपाल ब्याङ्कमा रहेको संयुक्त खातामा 4 करोड 13 लाख 43 हजार रुपियाँको कारोबार भएको तथ्य फेला परेको छ। सिद्धार्थ ब्याङ्कमा रहेको निकिताको खातामा 4 वर्षमा 6 करोड 57 लाख रुपियाँ कारोबार भएको भेटिएको छ। यो कारोबार 2078 सेप्टेम्बर 13 देखि 2022 सेप्टेम्बर 1 सम्म रहेको प्रहरीले जनाएको छ। नेपाल एभरेस्ट इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा निकिताको नाममा एउटा डलर खाता समेत खोलेको पाइएको छ। 3वटा डलर खातामा 2016 सेप्टेम्बर 26 देखि 2024 जुलाई 15 सम्म 3 करोड 77 लाखको कारोबार भएको फेला परेको छ। इन्भेस्टमेन्ट मेगामै अर्को रहेको खातामा 2023 मे 14देखि 2024 नोभेम्बर 25 सम्म 1 करोड 5 लाखको कारोबार भएको पाइएको छ। निकिताकै नाममा ग्लोबल आइमा रहेको खातामा 2 करोड 29 लाख र नेपाल ब्याङ्क लिमिटेडको खातामा 2 करोड 32 लाख रुपियाँ जम्मा भएको तथ्य पनि फेला परेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार सबै ब्याङ्क खातामा हाल मौजात रकम भने जम्मा 7,74,000 रुपियाँ मात्रै राखेको भेटिएको छ। कास्की प्रहरीका प्रवक्ता डीएसपी वसन्त कुमार शर्माका अनुसार रवि विरुद्ध सहकारी ठगी र सम्पत्ति सङ्गठित अपराधमा 4 देखि 6 वर्ष तथा थप 50% कैद र सम्पत्ति शुद्धिकरणमा 2 देखि 15 वर्ष कैद र 28 करोड बिगो तथा त्यति नै जरिमाना असुल गर्ने मागसहित मुद्दा चलाउन सिफारिस गरिएको जानकारी गराएका छन्। जिल्ला सरकारी वकिल कार्यालय कास्कीका अनुसार प्रहरीले बुझाएको अनुसन्धान मिसिलमा सूर्यदर्शन सहकारीबाट जितनबाबु जीवराई मार्फत लामिछानेको ग्लोबल आइएमई ब्याङ्कको खातामा 75 लाख रुपियाँ जम्मा भएको तथ्य, सूर्यदर्शन सहकारीमा नै रविको नाममा पेशकी जनाई 50 लाख गोर्खा मिडियामा भुक्तान भएको प्रमाण भेटिएको प्रहरीले जनाएको छ। अब रवि लामिछाने सम्पत्ति शुद्धिकरणबाट उम्किन नपाउने भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ र उनकै श्रीमती बीच सहकारी डिभोर्स भएको टिप्पणी गरेका छन्। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सम्बोधन गर्दै सहकारी ठगहरूलाई आकाशमाथि जमिनमुनि जहाँसुकै भए पनि कानुनको दायरामा ल्याउने बताएका हुन्। उनले भने, धनराज गुरुङको विषयमा हाम्रो अन्तिम समयतिर जानकारीमा आयो, त्यसपछि म स्थलगत निरीक्षणमा गएको, त्यसको अध्यक्षलाई ल्याएर सोधपुछ गरेको र उहाँको श्रीमती अमेरिकामा छन्, ल्याएर अनुसन्धानको दायरामा ल्याउनुपर्छ। यो सहकारी सम्बन्ध विच्छेद भएको देखिएको छ। सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि डिभोर्स भएको देखिएको छ। त्यसैले धनराज गुरुङमाथि पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न निर्देशन दिएका छौँ। उहाँले सिधै होइन 14 करोड 81 लाख रुपियाँ उहाँको श्रीमतीले अपचलन गरेको, त्यो रकम बाहिर लगेको, त्यसबारेमा धनराज गुरुङमाथि पनि सीआईबीले अनुसन्धान थालेको छ। कानुन बमोजिम कारवाही गर्ला। उहाँले अनुसन्धानको दायराबाट बाहिर हुनुहुन्न। उनले ज्योति गुरुङ र ज्योति बहादुर भण्डारीको नाममा समेत रेड गर्न नोटिस जारी भइसकेको बताएका छन्। आफू नेतृत्वको छानबिन समितिको प्रतिवेदन व्यक्ति केन्द्रित मात्रै नभएको सूर्य थापाको भनाइ छ। सहकारी ठगी अभियोगमा फरार रहेका जीवी राईको राहदानी रोक्का भइसकेको भन्दै सरकार नेपाल ल्याउने प्रक्रियामा लागिरहेको बताएका छन्। सहकारी ठगेर यत्तिकै बाँच्न पाइन्छ भनेर नठाने हुन्छ। कानुनी दायरामै ल्याएरै छान्ने र कानुनी कटघारामा उभ्याएरै छुन्ने, सहकारी ठगी गर्नेहरूलाई पीडितहरूको रकम फिर्ता गराएरै छुन्ने सूर्य थापाको दावी छ। पछिल्लो समयमा धनराज गुरुङलाई पक्राउ नगरेको भन्दै रविमाथि प्रतिशोध साधेर विभिन्न खाले ज्यादती गरेको भन्दै सरकारको आलोचना भइरहेका बेला सूर्य थापाको यस्तो अभिव्यक्ति आएको हो, जसले केही राहत मिलेको आभास हुन सक्छ, तर आभास भने पक्कै पनि मिल्दैन। यतिखेर सरकार पक्षकै भएकै कारण धनराज गुरुङलाई राजनीतिले संरक्षण गरेको जस्तो बाहिर देखिएको छ र राजनीतिक संरक्षण भएकै कारण उनलाई पक्राउ गर्न नसकेको छ, किनकि गृहमन्त्री नेपाली काङ्ग्रेसकै रमेश लेखक छन्, त्यसकारण पनि धनराज गुरुङ जोगिएको हुन सक्छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वामदेव गौतमले 2078 भदौ 18 गते दोस्रो पटक नेकपा एमाले परित्याग गरे। त्यसअघि 2058 सालमा नेकपा एमाले त्यागेका गौतम 2058 सालमा पुनः पार्टीमा फर्किएका थिए। गौतमले यसबीचमा पुनः एमालेमा फर्किने चाहना गरे, तर अध्यक्ष केपी शर्मा ओलीले भाव दिएनन्। यसपछि उनले नेकपा एकीकृत समाजवादी भित्रिने तर्खर गरेका छन्। एमाले परित्याग गरेपछि नेकपा एकता राष्ट्रिय महाअभियान गठन गरेका गौतम अहिले पुरै संगठन सहित नै एकीकृत समाजवादीमा प्रवेशको तयारीमा जुटेका छन्। एकीकृत समाजवादीका नेताहरूले गौतमलाई भित्राउने तयारी भइरहेको बताएका छन्। गौतमले भने आफू मात्रै भित्रिने नभई पार्टी एकता हुनुपर्ने समेत माग गरेका छन्। त्यसो भए कहिले होला गौतमको एकीकृत समाजवादी प्रवेश? त्यहाँ उनको पोजिसन के हुन्छ? संवाद कहाँ पुग्यो? उनी गौतमसँग गरिएको संक्षिप्त संवाद। तपाई एकीकृत समाजवादीमा प्रवेश गर्दै हुनुहुन्छ भन्ने हामीले सोधेको प्रश्नमा हो, तर त्यसलाई प्रवेशभन्दा पनि एकता भन्नुपर्छ। म मात्रै जाने होइन, मसँग धेरै नेता साथीहरू पनि जाँदै हुनुहुन्छ। हामीले अर्को प्रश्न सोध्यौँ, एकीकृत समाजवादीका नेताहरूले तपाईँलाई प्रवेश गराउने तयारी थालेको बताउनु भएको छ होला, त्यो राम्रो हो। हाम्रो पार्टीको केन्द्रीय समिति बैठकले त्यसका लागि दुई दुई पटक निर्णय गरिसकेको छ। म बुहारी भित्रे जसरी भित्रिन सम्मानजनक रूपमा जाने हो, सबै नेता साथीहरू जाने हो, म मात्रै जान्न, त्यो मैले प्रष्ट रूपमा भनेको पनि छु। नेकपा एमाले नलाने रे, पार्टी एकता नगर्ने रे भन्ने सूचना आयो, त्यसपछि अगाडि बढिएन, म मात्रै गएन, मात्रै गएर स्वीकार्ने भन्ने कुरा आयो। अब एकीकृत समाजवादीले कहिले र कसरी भित्राउँछ हेरौँ, तर ढिलो भइसकेको छ। हाम्रो पार्टीको केन्द्रीय समिति बैठकले दुई दुई पटक निर्णय समेत गरिसकेको छ। एकीकृत समाजवादीले नभित्राएको हो नि, म त एकीकृत समाजवादी बनिएता भित्रिने पक्षमा छु नि, तर उसले भित्राउने निर्णय गरेको छैन। खै अब कसो गर्ला, लाग्ला नि केही दिन, उनले वामदेव गौतमले भनेका छन्।